अब कुरा गरौँ विकास भर्सेस आशाको लडाईँको। झापा 5 युनिक छ, किनकि ओलीले त्यहाँ साँच्चै विकास पुर्याएका छन्, जस्तै दमक भ्यू टावर, औद्योगिक पार्क, सडकहरू। एटलिस्ट ओलीका झोलेहरूले यो भन्नमा गर्व गर्छन्। त्यसैले ओलीको भाष्य के हुनेछ भने, मैले तिमीहरूको बाटो बनाएँ, मैले पुल बनाएँ, बालेन काठमाडौँको सोसियल मिडिया स्टार हो जसलाई झापाका किसानबारे केही थाहा छैन भन्ने नै रहनेछ। तर बालेनको न्यारेटिभ के रहनेछ भने, ओलीले कङ्क्रिट बनाए, तर म तपाईँहरूको छोराछोरीको भविष्य बनाउनेछु। हुन त बालेन आफै धेरै पब्लिकमा जाँदैनन्, तर म स्योर छु यो चुनावी प्रचारमा उनी घर दैलो कार्यक्रम भव्य रूपमा नै गर्नेछन्। अब रिस्क फ्याक्टरको कुरा गरौँ। झापाका ग्रामीण भोटहरू अक्सर अमूर्त सुशासन, जुन बालेनको एजेन्डा हो, त्योभन्दा पनि देखिने पूर्वाधार, जुन चाहिँ ओलीको शक्ति हो, त्यसैलाई नै प्राथमिकता दिन्छन्। बालेनले सहरी केन्द्रहरू, दमक बजार जित्ने, तर गाउँपालिकामा नराम्ररी हार्ने जोखिम भने छ है। अन्तिम फैसला के हुनेछ त? कसले जित्नेछ त्यो क्षेत्रमा? सिनारियो ए हेर्ने हो भने लहरको जित भन्नाले बालेनको जित। हिसाब यस्तो देखिन्छ, यदि बालेनले रास्वपाको आधा प्लस 50% कङ्ग्रेसको भोट प्लस नयाँ जेनेरेसन जेनजी भोटरहरूलाई सफलतापूर्वक एकीकृत गर्यो भने, मैले स्क्रिनमा पनि हालिदिएको छु, जम्मा जम्मी 37,000 प्लस भोट बालेनले ल्याउन सफल हुनेछन्, जुन भेरी कम्पिटेटिभ भोट ब्याङ्क हो। विनिङ कन्डिसन चाहिँ बालेनले तब मात्र जित्छन् यदि युवाहरूमा भोटिङ टर्नआउट भारी हुनेछ। मतलब 75% भन्दा बेसी युवाहरू यदि भोट गर्न गए र कङ्ग्रेसले उनलाई अनअफिसियल रूपमा भए पनि समर्थन गर्यो भने बालेनको जित निश्चित छ। अब सिनारियो बी हेर्ने हो भने साम्राज्यको जवाफी हमला भने अवश्य हुनेछ, मतलब ओलीको जित। झापामा एमालेको सङ्गठन सैनिक ग्रेडको छ, भन्नाले मिलिटरी ग्रेडको छ र त्यो यथार्थ हो। उनीहरूलाई हरेक घर दूरी थाहा छ। 2022मा ओलीको 52,000 मत एउटा विशाल बफर हो। 10,000 मत गुमाए पनि उनी 42,000मा रहन्छन्। 42,000 काट्नलाई बालेनलाई पर्फेक्ट स्टर्म, आँधी बेरी चाहिनेछ, जसको मतलब ओलीले सिट जोगाउँछन्, तर मतान्तर 28,000बाट घटेर 5,000 भन्दा कममा झर्छ। अब समरीमा भन्दा रास्वपाको प्रतिनिधित्व गरे पनि झापा 5मा बालेन अन्डरडग, कमजोर पक्ष नै हुन्, तर उनले यो दौडलाई असम्भवबाट हाइली कम्पिटेटिभमा बदल्न भने सक्छन्। ओलीको फाइदा भनेको ग्रामीण नेटवर्क, बुढापाका भोटरहरू र विकासको विरासत हो भने बालेनको बाटो भनेको कङ्ग्रेस समर्थकहरूबाट रणनीतिक भोट तान्न उनले चुनावलाई राष्ट्रपतीय शैलीको प्रतिस्पर्धा बालेन भर्सेस ओलीमा परिणत गर्नुपर्ने हुन्छ। त्यसैले यो क्षेत्रमा नेपाली कङ्ग्रेस पूर्ण रूपमा पतन भई आफ्नो सम्पूर्ण भोट ब्याङ्क बालेनलाई ट्रान्सफर नगरेसम्म ग्रामीण झापामा एमालेको गहिरो जरा गाडेको पार्टी संयन्त्रका कारण केपी ओलीले झिनो मतान्तरले करिब 3देखि 5 हजार मतले जित्नेछन्। तर के थाहा, मेयरको इलेक्सनमा केशव स्थापितले कोर एरियाबाट पाएको धोका झापा 5मा पनि देखिने हो कि? देखियोस् पनि। ल बजाउनुहोस् घन्टी।